देश बनाउँछ भन्ने नेता नै आएको छैन, जस्तै बालेन जस्तो। अब त्यस्तो मान्छे यहाँ कीर्तिपुरबाट उठाएको छैन।
ट्याम्मै 6 जनाको भोट सूर्यमा।
सूर्यमा।
ए है।
पार्टीले गर्दैन।
कहाँ?
अब एमाले हेरिसक्यो, काङ्ग्रेस हेरिसक्यो, सबै हेरिसक्यो। अनि
यसरी हाल्ने।
मरे पनि बाँचे पनि चाहिन्छ, हामी त उसलाई नै राख्ने।
ए
अब त्यहाँ पुगेपछि के गर्नुहुन्छ थाहा छैन। अहिलेको लागि चाहिँ राम्रै हो त्यो व्यक्ति।
अहिले
दाजुभाइ त हो नि, आफ्नै दाजुभाइ यहीँ किर्तिपुरको, कसलाई मात्रै दिने हो फेरि।
त्यही त है, कसलाई हाल्ने कसलाई हाल्ने,
यस्तो पो छ।
धर्म सङ्कटमा पार्यो होइन बुवा?
पर्यो नि हजुर।
बेरोजगार भयो, सबै विदेश गएछ, बरु यहीँ काम गर्नु पाए हुन्थ्यो नि छोराहरू होइन, सबैको छोराहरू छोरीहरू सँगै बस्नु पाए हुन्थ्यो।
वातावरण।
नहालेसम्म गर्छु गर्छु भन्छ, हालेपछि गर्दैन।
पार्टीमा हुनेले गर्दैन।
गर्दैन,
बुवाले भोट चाहिँ हाल्ने कि नहाल्ने?
भोट हाल्नुपर्छ,
भोट भनेपछि बुवाले स्वतन्त्रलाई हाल्ने हो।
आफूलाई मन परेको मान्छेले राख्ने।
नाम चाहिँ खुलाउने कि नखुलाउने बुवा?
त्यो नाम खोल्ने हुँदैन।
स्वतन्त्रले चाहिँ गर्छ जस्तो लाग्छ बुवा?
गर्छ त्यो, पार्टीले गर्दैन।
पार्टीले गर्दैन है? कहाँ?
अब एमाले हेरिसक्यो, काङ्ग्रेस हेरिसक्यो, सबै हेरिसक्यो। अनि काम गर्दैन, सबैलाई काम गर्दैन।
काम गर्दैन। लु है बुवा, बुवाले राम्रो मान्छेलाई छानेर भोट हाल्नु होला।
छानेर राख्ने।
अर्को नाम भनिदिनुहोस् न।
मेरो नाम त जगतबहादुर हो, यहीँ क्वाचो टोलमा बस्ने।
हजुर, अब उपनिर्वाचन हुँदैछ, भोट हाल्ने कि नहाल्ने बुवा?
हुँदैछ। हाल्ने हाल्ने अब 5-6 दिन बाँकी छ।
हाल्ने। 5-6 दिन बाँकी छ।
अनि राख्ने नि।
भोट चाहिँ कसलाई हाल्ने त बुवा?
खोइ निन्द्राकै छैन, कसलाई राख्ने कसलाई थाहै छैन। उसलाई पनि राख भन्छ, उसलाई पनि राख भन्छ, उसलाई हस् भनेर पठाइरहेछ। के गर्ने?
सबैजना माग्नु आइराख्नु भएको छ भोट।
माग्ने आएछ, सबैलाई माग्ने आएछ।
ए, अनि बुवा जस्तो पार्टीबाट पनि उठ्नु भएको छ, स्वतन्त्रबाट पनि धेरैजना उठ्नु भएको छ होइन?
उठेछ, स्वतन्त्रबाट धेरै उठेछ।
धेरैजना उठ्नु भएको छ।
यहीँ किर्तिपुर बासिन्दाहरू नै धेरै छ।
सबैजना आफ्नै दाजुभाइहरू उठ्नु भयो होला।
दाजुभाइ त हो नि, आफ्नै दाजुभाइ यहीँ किर्तिपुरको, कसलाई मात्रै दिने हो फेरि।
त्यही त है, कसलाई हाल्ने कसलाई हाल्ने,
यस्तो पो छ।
धर्म सङ्कटमा पार्यो होइन बुवा?
पर्यो नि हजुर, त्यस्तै हो।
अनि पार्टीकोले राम्रो काम गर्ला कि स्वतन्त्रले गर्ला, के छ विश्वास?
खोइ के गर्छ के गर्छ, पहिलो पहिलो गरेको त कोहीले पनि राम्रोसित गरेको छैन, अहिले के गर्छ अब थाहै छैन।
थाहा छैन। भोट कसलाई हाल्ने?
सूर्यले राख्नु पर्ने नि, अब मरे पनि बाँचे पनि चाहिन्छ, हामी त उसलाई नै राख्ने, अर्को के कुरा।
सूर्यलाई हो? ए, कति कति वर्ष भयो सूर्यमा बस्नु भएको तपाईँहरू पार्टीमा?
पार्टीबाटको अब मरेर एकचोटि आयो, अर्को साल गइहाल्यो होइन। अब हाम्रो 6 जना छ,
कतिजना हुनुहुन्छ घरमा? स्वतन्त्रबाट पनि उठ्नु भएको छ नि, स्वतन्त्रले काम गर्छ जस्तो लाग्छ कि लाग्दैन आमा?
अब जित्यो खै बिचमा अब को जित्छ होइन, को राम्रो हुन्छ उसलाई राख्ने नि होइन।
यहाँ एकजना अभियन्ता हुनुहुँदो रहेछ होइन, उहाँ चाहिँ सरसफाइ गर्नु पनि हुँदो रहेछ होइन, राजमान मानवज्यू, उहाँलाई चिन्नुहुन्छ?
हुन्छ। हो राजमान चिन्नुहुन्छ किन हुन्छ, आफ्नो देशको किन नचिन्नु।
आफ्नै ठाउँको, फेरि किर्तिपुरको होइन, उहाँ पनि उठ्नु भएको रहेछ नि।
किर्तिपुरको
उहाँ चाहिँ कस्तो लाग्छ मान्छे यहाँलाई?
राम्रो छ, नराम्रो कोही पनि छैन।
राम्रो छ। अनि उहाँलाई चाहिँ हाल्ने कि नहाल्ने?
हाल्ने भनिहाल्यो, त्यो पाउँदैन को राम्रो गर्छ उसलाई हाल्ने नि।
अब तपाईँहरूले चाहिँ जसलाई जिताउनुहुन्छ उसले चाहिँ राम्रो गर्छ कि गर्दैन भन्ने कुरा हो होइन, त्यस कारणले गर्दाखेरि चाहिँ
त्यो त जित्नु पर्छ नि होइन, नजिते त कामै हुँदैन।
भनेपछि सूर्यबाट हुनुहुन्छ हजुरहरू।
राखेर सूर्यबाट आउँछ।
ल हुन्छ आमा, धन्यवाद।
अच्छा।
हजुरको नाम?
तेज कुमारी महर्जन।
तेजकुमारी महर्जन। हजुर, अब यस पालि अब सबैजना भोट माग्न आएको आएकै हुनुहुन्छ होला होइन, चुनावको रौनक बढिरहेको छ होइन, तपाईँहरू चाहिँ कतिको भोट हाल्नको लागि कतिको आतुर हुनुहुन्छ?
हजुर हजुर। ए भोट हाल्ने आतुर छैन।
छैन?
छैन, सबैजना आए पनि त्यस्तै हो, के गर्ने।
आशै छैन हो। भोट चाहिँ कसलाई हाल्ने त?
खै हेर्नुपर्छ भोलि पर्सि।
हेर्नुपर्छ। स्वतन्त्रबाट आएको नेताले गर्छन् जस्तो लाग्छ कि पार्टीबाट आएको नेताले गर्छन् जस्तो लाग्छ हजुरलाई चाहिँ?
खै पहिला नहालेसम्म गर्छु गर्छु भन्छ, हालेपछि गर्दैन। सबैजना त्यस्तै हो नि।
सबैजना है, भोट माग्ने बेलामा चाहिँ गर्छौँ गर्छौँ भन्छन्, भोट मागेर जितेर गइसकेपछि छैन होइन, केही पनि गर्दैनन्।
त्यो त हो, सबैजना छ, हाल्नु पऱ्यो नि आफ्नो।
भोट चाहिँ हाल्नुहुन्छ? हाल्नु चाहिँ कतिजना हुनुहुन्छ परिवारमा सदस्यहरू?
हामी दुईजना मात्रै हो, छोराको पाएको छैन अहिलेसम्म।
दुईजना। ए दुईजना। ए जे होस्, रौनक चाहिँ बढेको रहेछ, सबैलाई भोट हाल्नुपर्छ भन्ने थाहा छ, सबैको भोटिङ कार्ड चाहिँ छ होइन?
नमस्ते, हजुरको नाम?
नमस्ते, म मन्दिरा श्रेष्ठ।
मन्दिरा श्रेष्ठ।
हजुर।
चुनावी माहौल कतिको भइरहेछ?
माहौल त भइरहेछ, अब अगाडि आइपुगेपछि त माहौल त हुने भइहाल्यो नि।
माहौल भइरहेछ। हजुर, अनि के छ त, कसलाई भोट हाल्ने विचारमा हुनुहुन्छ?
हजुर, विचार त छन्, अब त्यो नखोलौँ म होइन, आफ्नो अधिकारको कुरा हो, नखोलौँ त्यो चाहिँ।
नखोलौँ। हो, नखोलौँ।
हजुर,
के छ त, स्वतन्त्रबाट पनि धेरै हुनुहुन्छ, पार्टीमा हाल्ने कि स्वतन्त्रमा हाल्ने? मान्छेको नाम नभने पनि हेरौँ है।
अब हेरौँ त्यहाँ पुगेपछि के हुँदो रहेछ होइन।
हजुर हो। अब यहाँ चाहिँ हामीले एकजना अभियन्ता पनि देखेको छौँ, राजमान मानवज्यू होइन, चिनिहाल्नुहुन्छ, मैले उहाँको बारेमा भन्नै परेन।
हजुर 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 हजुर।
उहाँ चाहिँ कस्तो व्यक्ति हो? उहाँ पनि भिड उठ्दै हुनुहुँदो रहेछ।
र उहाँ त राम्रै व्यक्ति हो, अब भन्नु सकिँदैन होइन। अब त्यहाँ पुगेपछि के गर्नुहुन्छ थाहा छैन, अहिलेको लागि चाहिँ राम्रै हो त्यो व्यक्ति।
अहिलेको लागि राम्रै हो।
हजुर हजुर
धरानबाट हर्क साम्पाङ, मेयर हर्क साम्पाङ पनि आउनु भएको छ उहाँलाई जिताउनको लागि, कस्तो लागिरहेछ?
हजुर। राम्रो, खुसी लागेको छ। तामाङ भनेपछि त राम्रै हो, खुसी लाग्छ उहाँ आउनुभयो भने त अझ। ए कहिले आउनु भएको छ उहाँ?
हिजै आउनु भएको छ नि।
ए ल, तपाईँहरूले भन्नुभयो खुसी लाग्यो, उहाँ आउनुभएकोमा अझ भेट्नु पाएको भए झन् खुसी लाग्थ्यो।
यहाँ नजिकै त हुनुहुन्छ नि, तपाईँको नजिकै बस्नु भएको छ, भेट्नु होला।
हजुर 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 हुन्छ।
हजुर।
राजमा पनि मेरी साथीको हस्बेन्ड हो।
ए, साथीको हस्बेन्ड हो।
हजुर
उहाँले के छ त, उहाँले जित्नुहुन्छ कि हुन्न? अब मेयर हर्क साम्पाङज्यू नै आइसक्नु भएको छ जिताउनको लागि, के लाग्छ?
हजुर। अब त्यो खासै भन्न सकिँदैन होइन, अब पछिको कुरा हो त्यो। अब उहाँलाई नै उठाउने हो भने सबैले एकमतले दियो भने चाहिँ जित्नुहुन्छ। अब सबैको एउटा विचार हुँदैन, अब त्यो भइदिइसकेपछि मात्र थाहा हुन्छ।
हुँदैन। कृतिपुरमा के छ समस्या छ जस्तो लाग्छ कि लाग्दैन हजुरहरूलाई?
हजुर, अब समस्या कति आयो भन्दा धेरै छन्, अब यतिकैमा ठिक छ भन्दा छैन भन्नलाई त्यस
कोट्यायो भने चाहिँ धेरै छ समस्या।
धेरै छन् समस्या त।
तर पनि एउटा काम चाहिँ गरिदिए हुन्थ्यो भने त्यस्तो केही छ मनमा?
हजुर, यो त यही हाम्रो पर्यटक त छँदैछ त्यस। यहाँ बेरोजगारहरू मान्छे धेरै छन्, उहाँहरू अब रोजगार दिए पनि बाहिरको लागि चाहिँ दिने, यहीँको लोकललाई चाहिँ नदिने भएको छ। सबभन्दा त लोकल मान्छेलाई दिनुपर्छ।
हो, भनेपछि रोजगारको चाहिँ खाँचो छ होइन?
खाँचो छ, रोजगार चाहिँ खाँचो छ।
सबै युवाहरू त्यसै बेरोजगार भयो, सबै विदेश गएछ, बरु यहीँ काम गर्नु पाए हुन्थ्यो नि
अनि त सबैजना बाहिर जान्छन्।
वातावरण है,
छोराहरू होइन, सबैको छोराहरू छोरीहरू सँगै बस्नु पाए हुन्थ्यो, त्यही चाहना।
रोजगारी चाहिँ दिनु पर्यो भन्ने कुरा हो है।
बरु एउटा यो तालिम दिनु भने एक मुस्त तालिमले एउटा मात्रै काम गरोस् न यो युवाहरूलाई होइन, त्यो गरे पुग्छ मलाई त, त्यही भन्नु छ। सबै एउटा तालिम सकाउँछ फेरि अर्को तालिम अर्को तालिम, केही गर्नु पनि सकेको छैन होइन त्यो तालिमले। बरु यो त्यो सबै एक मुस्त रकमले एउटा तालिम दिएर युवाहरूलाई रोजगारी पाओस्, म यो त्यो भन्न चाहन्छु।
अब तालिम ल्यायो होइन, तालिम दिलायो, अब त्यो तालिम सिकेर पनि त त्यो फेरि के गर्ने त होइन?
केही गरेको छैन, गर्नु पनि भ्याएको छैन, त्यो अलिकति सिक्यो, घरमा पनि सिकेको छैन, सिक्यो गयो आयो प्रमाणपत्र मात्रै पायो, अरू केही पाएको छैन, प्रमाणपत्र मात्रै, काम पनि गरेको छैन, त्यो तालिम मात्रै लिन जान्छ।
सिकेको छैन। प्रमाणपत्र पायो।
अनि त्यसैले मलाई त्यसै ठाउँ पनि छैन, त्यसले त्यो सबै एक मुस्त रकमले एउटा ठुलो नै रोजगारी दियोस् भन्न चाहन्छु म त।
काम गर्ने ठाउँ पनि त छैन नि होइन, त्यसले अब रोजगार त पनि दिनु पर्यो भन्ने हो। दिनु भयो। ल हुन्छ, अब सबैजनाले राम्रो मान्छेलाई मनदेखि होइन, कसैको बहकावनमा नलागिकन चाहिँ राम्रो मान्छेलाई जिताउनु होला तपाईँहरूले है त।
त्यो त हो, हेर्नुपर्छ, राम्रो मान्छेले दिने हो।
हुन्छ, धन्यवाद। राम्रो मान्छेलाई दिनु होला, तपाईँहरूलाई मनमा के लाग्छ होइन, अब जसले गर्छ उहाँलाई जिताउनु होला त।
कसले हाल्ने? सूर्यले हाल्ने।
सूर्यलाई हाल्ने? ए, घरमा कतिजना हुनुहुन्छ सदस्यहरू?
हामी 6 जना छ।
6जना भनेपछि ड्याममै 6जनाको भोट सूर्यमा।
सूर्यमा
ए, अनि स्वतन्त्रबाट पनि धेरै उठ्नु भएको रहेछ नि, स्वतन्त्रले काम गर्छ जस्तो लाग्दैन आमा?
छ। खोइ के थाहा मनको कुरा। जितेर हेर्नुपर्छ नि, नहेरेर के भन्ने होइन?
यहाँनिर के के छ समस्या आमा? तपाईँहरूलाई के लाग्छ कृतिपुरमा अझै यस्तो भइदिए हुन्थ्यो भन्ने के लाग्छ हजुरहरूलाई?
के समस्या छैन, छैन।
केही छैन समस्या? समस्या छैन भनेपछि सूर्यमा ड्याममै 6जनाको भोट है।
दामै।
यसरी हाल्ने,
यसरी हाल्ने होइन, यसरी हाल्ने है।
यसरी हाल्ने।
केमा हाल्ने त आमा?
नेपाली तिम्न्यामेस्ता तेउका चारजना पाँचजनाले तेउका।
हामी चाहिँ कृतिपुरमै छौँ र अब यहाँ उहाँहरू विशेष गरिकन चाहिँ आफ्नै भाषाबाट बोल्दै हुनुहुन्छ। अब मैले नबुझे तापनि कतिपय दर्शकहरूले बुझ्नुहुन्छ। आमा नमस्ते।
नमस्ते।
अब भोट हाल्ने कि नहाल्ने यसपटक?
हाल्ने।
हाल्ने है। भोट कसलाई हाल्ने सोच्नु भएको छ?
विचार गर्नु पर्ला।
विचार गर्नु पर्ला। हजुरहरूको घरमा कतिजना सदस्य हुनुहुन्छ?
छ, 8 जना छ।
8जना। 8जनाले फरक फरक मान्छेलाई हाल्ने कि एकैजनालाई हाल्ने, के सल्लाह हुँदैछ घरमा?
फरक फरकमा हाल्ने।
आफ्नो आफ्नो विचारको हो। 8जनाले 8जनालाई हाल्ने होला सायद। हजुर। अब अहिले त स्वतन्त्रबाट उठ्नेहरूको पनि लहर छ होइन, र स्वतन्त्रबाट आउने नेताहरूले चाहिँ अलिक राम्रो काम गर्छन् पनि भन्छन्। हुन त अब कतिले पार्टीको मान्छेले पनि राम्रो काम गर्छ भनेर भन्नुहुन्छ होइन। हजुरलाई चाहिँ कस्तो लाग्छ,
राम्रो लाग्छ।
स्वतन्त्रले गर्छन् कि पार्टीका मान्छेले गर्दा रहेछन्?
स्वतन्त्रले गर्छ नि है।
हो, स्वतन्त्रले नै गर्छन्। हजुरले पार्टीमा हाल्ने हो कि स्वतन्त्र मान्छेले हाल्ने हो?
कुनै यहाँ टोलको मान्छे उठेको कहाँ हाल्ने कहाँ हाल्ने विचार गर्ने,
ए, उहाँ कङ्ग्रेसबाट उठ्नुभयो।
विचार गर्ने। यो 8 जनाले कहिले स्वतन्त्रले कहिले
कहिले पार्टीलाई सबै मिलाएर?
ठुलो छोरा ठुलो बुहारीले के के विचार है। अनि माइला छोरो छ, सानो छोरो छ, बुहारी छ। सानो छोरो बुहारी उठ घरमा नयाँ घरमा के के विचार छ। सबैले एउटा विचार होइन,
सबैको आफ्नो विचार छ है।
आफ्नो आफ्नो विचार।
लु हुन्छ आमा, अब मान्छे राम्रो छानेर भोट हाल्नु होला होइन, जसले चाहिँ तपाईँहरूको स्थानमा राम्रो काम गर्न सक्छ जस्तो लाग्छ होइन, उहाँलाई चाहिँ मनबाट भोट हाल्नु होला।
ल हो विचार गर्ने। यो पार्टीले मन परेन सबैले के गर्ने यहाँ।
सुकमाया। हजुर आमा, अनि यसपटक अब चुनाव हुँदो रहेछ मेयरको लागि, भोट हाल्ने कि नहाल्ने हजुरले?
हाल्ने र
हाल्ने।
अनि
हाल्ने। यहाँको जे होस्, यहाँ मैले धेरै आमाहरूसँग कुराकानी गरेँ, यहाँको आमाहरू चाहिँ एकदमै हँसिलो क्या, मिठो बोली, एकदमै हँसिलो, खुसी लाग्यो क्या मलाई आज तपाईँहरूसँग कुरा गर्नु पाउँदाखेरि। अनि भोट चाहिँ कसलाई हाल्ने आमा? भोट नखुलाउँ। रुखमा, रुखमा, ए रुखमा भनेपछि रुखमा हाल्ने तपाईँ।
सबैमा रुखमा हाल्ने।
अनि कतिजना हुनुहुन्छ सदस्यहरू घरमा?
खै कतिजना? ए 6 जना।
6जना भने 6जनाकै रुखमा?
ए छैन, भोटै हालेको छैन।
आफ्नो आफ्नो विचार हो, आफ्नो आफ्नो कोही हो है, आफ्नो आफ्नो विचार। तपाईँको चाहिँ विचार रुखमा है। अनि अहिले के छ त, कतिले भन्छन् होइन, पार्टीभन्दा त स्वतन्त्रबाट आएको मान्छेहरूले राम्रो काम गर्दो रहेछ नेताहरूले भनेर भन्छन्, कस्तो लाग्छ हजुरलाई चाहिँ?
हेर्नै पर्छ।
हेर्नुपर्छ। यो कृतिपुरमा चाहिँ तपाईँहरू अब एकदमै सुन्दर ठाउँ छ होइन, मजाले आनन्दले शान्तिले बस्नु भएको छ होइन, एकदमै यो रमाइलो ठाउँ, अब नेवारी खाना मिठो पाइन्छ, पर्यटकहरू आउँछ। तर तपाईँहरूलाई चाहिँ यहाँ चाहिँ यस्तो भइदिए हुन्थ्यो भन्ने केही समस्या छ जस्तो लाग्छ कि लाग्दैन?
लाग्दैन खै, लाग्दैन।
छैन, त्यस्तो छैन है। आमालाई?
छैन रा, छैन रा, छैन रा।
छैन। छैन।
छैन।
हो, कतिजना हुन्छ घरमा सदस्यहरू?
हाम्रो छ 6-7 जना।
6-7 जना। सबैले एकैजनाले दिने कि फरक फरक छ विचार तपाईँहरूको?
अब अरूको कुरा बुझ्दिनँ म होइन, थाहा छैन। घरमा अब 2-3 पार्टीको मान्छे छन्, त्यही भएर छ
थाहा छैन। ए, एउटै घरमा दुई तिन पार्टीको हुनुहुन्छ। हजुरले चाहिँ कसलाई दिने विचार गर्नुभयो त?
हामी पनि विचारै गर्नुपर्छ।
विचारै गर्ने हो।
अब पहिला त रुखलाई नै दिएको हो क्या सबै होइन,
ए हजुर, यसपटक रुखलाई दिने विचार छ कि छैन?
त्यही अब घरमा के सल्लाह हुन्छ त्यही गर्ने हो नि होइन।
त्यही गर्ने। के लाग्छ हजुरलाई आजभोलि चाहिँ अलिकति स्वतन्त्रको नाम पनि बढी छ, काम पनि गर्यो भन्छन् होइन, कस्तो लाग्छ तपाईँलाई? पार्टीले गर्दो रहेछ कि स्वतन्त्रबाट आउनेहरूले गर्दो रहेछ जस्तो लाग्छ?
खै अब हेर्दाखेरि त स्वतन्त्रले गरे जस्तो लाग्छ है, पार्टीले भन्दा त्यही हो।
पार्टीले भन्दा। भोट माग्न आइरहेछन्।
आउँछ बिहानभरि यहाँ पोस्टर कति कलेक्सन गरेर राखिरहेको छु।
हजुरको नाम?
चन्द्रमाया।
चन्द्रमाया।
अँ।
हजुर, अब यसपटक उपनिर्वाचन हुँदै रहेछ मेयरको कृतिपुर नगरपालिकामा होइन, हामी पनि यसो रिपोर्टिङको लागि आइरहेको छौँ।
अँ। अँ।
अब धेरैजना चाहिँ उठिरहनु भएको छ, भोट चाहिँ कसलाई हाल्ने नि?
हँ?
भोट कसलाई हाल्ने?
अब विचार गर्नुपर्छ नि।
विचार गर्नुपर्छ, तर पनि मनमा कोही छ भने भनिदिनुहोस्।
अँ।
त्यही त अझ एक हप्ता छ,
अँ, अझ एक हप्ता बाँकी छ
अझै एक हप्ता छ,
छान्नु पर्यो।
होइन?
छान्नु पर्यो है।
अँ, त्यही त।
पार्टीलाई दिने कि स्वतन्त्रलाई दिने? स्वतन्त्रबाट पनि धेरै उठ्नु भएको रहेछ, पार्टीबाट पनि हुनुहुन्छ, पार्टी कि स्वतन्त्रलाई दिने त?
अँ। त्यही त विचार गर्नुपर्छ, सोध्नुपर्छ।
मुख नफोड्ने है, फेरि मुख फोड्यो भने फेरि नराम्रो होला भन्ने होला है।
अँ। अँ। अँ।
म यिनीहरूलाई गर्छु भन्ने नै मलाई विश्वास छैन,
कोही छैन।
छैन।
पार्टीको त भएन, स्वतन्त्रबाट पनि कोही छैनन्।
स्वतन्त्र बाटो भनेर गर्नै सक्दैन केही उनीहरू।
अनि देश कसले बनाउने त बुवा? तपाईँहरू कसैले देश बनाउँछु भनेर आउनेहरूले विश्वासै गर्नुहुन्न भनेपछि देश कसले बनाउने, के गर्ने बुवा?
देश बनाउँछ भन्ने नेता नै आएको छैन, जस्तै बालेन जस्तो। अब त्यस्तो मान्छे यहाँ कृतिपुरबाट उठाएको छैन।
भोलिको दिनमा स्वतन्त्रबाट आएकोहरू बालेन जस्तो पनि त हुनसक्छ होला नि त बुवा।
खोइ हुन्छ जस्तो मलाई चाहिँ विश्वास छैन। अब खोइ अरूले के विश्वास गर्छ, आफूलाई चाहिँ विश्वास नलागेको चिज भन्नु भएन होइन।
त्यो पनि हो बुवा होइन, मनको कुरा त भन्ने हो नि।
मनको कुरा त भन्नु पऱ्यो।
हो बुवा हो। भनेपछि यसपटकको लागि खासै उत्साहित हुनुहुन्न तपाईँ?
म चाहिँ उत्साहित छैन। उनीहरू चाहिँ भोटरहरू सबै अरू म उम्मेदवारहरू चाहिँ उत्साहित भएर हिँडिरहेछ है, आफू चाहिँ त्यति उत्साहित छैन।
ए त्यस्तो है बुवा।
हजुर,
ल बुवा, अब जे जसो भए पनि अब भोट गर्ने अधिकार पाउनु भएको छ होइन, मनबाट सोचेर जसले राम्रो काम गर्छ उहाँलाई भोट चाहिँ दिनुहोला होइन, आफ्नो मतदान चाहिँ खेर नफाल्नु होला। हामीले भन्ने त्यति नै कुरा हो। तर अब कसलाई भोट दिनुहुन्छ त्यो तपाईँको अधिकार हो। तर राम्रो मान्छेलाई कसैको बहकाउमा नलागिकन, कसैको चाहिँ कुरामा नलागिकन आफ्नो मनले जे भन्छ उहाँलाई भोट गर्नु होला है त बुवा।
त्यो त अब सबै आफ्नो आफ्नो मनको बेकार त भइहाल्छ। आफ्नो पार्टीमा पछि अघि पछि लागिरहेको हुन्छ, उनीहरूले पनि खान्छ, उनीहरूले नै बस्छन् है।
भनेपछि बुवा यसपटक स्वतन्त्रले जित्दैन,
अरूले चाहिँ स्वतन्त्र जित्दैन, यहाँ
पार्टीले नै जित्छ।
पार्टीले पनि जित्छ जस्तो लाग्छ। अब चाहिँ खसाल्दैन जस्तो लाग्यो मलाई यसपालि, देखा जाए अब।
बुवालाई मन चाहिँ मरिरहेछ धेरै नै होइन, तर भोट खसाल्नु तपाईँको अधिकार हो र त्यो गर्नु पनि पर्छ, एउटा सचेत नागरिकको कर्तव्य पनि हो है बुवा।
हुन त हो, भए पनि खोइ मैले त त्यति गर्ला जस्तो छैन के। जस्तै भर्खर अन्तर्क्रिया गर्यो दुई चारजना उम्मेदवारहरूले, त्यसको बारेमा यहाँ एउटा के पनि त्यसको पनि कुरो उठाएर कृतिपुरको दरबार हेऱ्यो भने यो लाको दरबार हुन्छन्। त्यहाँ त दुई चारजना व्यक्तिले आफ्नो आफ्नो नाममा गरेर त्यो अब जस्तै 21 सालपछि बनाएको हो नि यो नामसारी भनेको, त्यो नामसारी गरेर आफ्नो नाउँमा आफ्नो जग्गा बाँधेर त्यो इतिहासै मेटिसक्यो नि त्यहाँको त।
ए
कृतिपुरको पहिलो राणा पृथ्वीनारायण शाहदेखि लाको भन्ने हुन्छ नि, जहाँ लाको भन्छ त्यहाँ राजदरबार हुन्छ, हो कि होइन?
ए अँ
तपाईँ पाटन हेर्नु, लाको भन्ने ठाउँमा दरबार हुन्छ, भक्तपुर हेरौँ, काठमाडौँ हेरौँ, लाको दरबार भन्ने हुन्छ। अब यहाँ दरबार छ, लाको भन्ने छ, दरबार छैन। त्यसको उत्थान गर्नु परेन, कसले पनि गर्नुपर्ने हो अरे, गरेन। त्यो आफ्नो आफ्नो स्वार्थीले म यो गर्छु त्यो गर्छु भन्छन्, भनेर हुँदैन कि, गर्नु सक्नुपर्ने भयो।
भनेर हुन्छ बुवा, धन्यवाद।